दसैंको चलपल चलपल गाडी स्टप गरेको छुइनँ मैले।
आइहाल्नु यो ल्याइदिएको छु मैले।
आमा के हो यो चाहिँ? ल्याइदिइहाल्नु भएको अन्त?
माथि भर यसको भनी निस्क्यो।
ए ल ठिक छ
म त अस्ति तेह्रमा जाँदैन भनेर झन्डै मिलाइदिइहालेँ।
फेरि है। आज चाहिँ दसैंको लुगा किन्नु आएको छु हो।
लु भेना,
दसैँ मैले यो किनिसकेको छु। यो चाहिँ हो डाइनोसरको हड्डी।
यो डाइनोसरको हड्डीले चाहिँ 700 सन्तना ल, यसको लागि भेना लु हल्का गिफ्ट।
अनि किनिदिने चाहिँ यता। धन्यवाद। यहाँनिर मेरो माइला बुबुले गान्तोकबाट ड्रागनको हड्डी ल्याइदिएको छ। दिनभरि बोकेर हिँड्दा हिँड्दा झनै हत्तु भयो।
यो चाहिँ उयो है लाइलिङ ब्रेक लाइन
धन्यवाद। हजुर यो त हुँदैन। सिसा भनेपछि सिसा र मन एउटै हो नि त। एकै फुटेपछि फुट्यो फुट्यो नि त। मन जोडिन्छ सिसा जोडिँदैन। हेर्दा यस्तो अन्त रड्डी भयो नि हौ।
के भयो होइन?
कस्तो भयो लागिरहेछ भाइले?
यसलाई चेन्ज गर्नु पाए त राम्रो हुन्थ्यो ग्लास है।
भाइ अब यस्तो यो भन्दा 7 करोडको चस्मा पाउँछ होला, यो 1 करोडको बिक्रिन्छ, किन मन दुखाएको? नसुर्ता नगर।
भेनाको नाममा म उम्रियो। 1 करोडको हो कि 7 करोडको हुन्छ।
अरे हाम्रो घाँस काट्ने कार्य चलिरहेको छ अनि हामीले धेरै काटिसक्यौँ। यहाँदेखि यहाँ पल्लो छेउदेखि यता हो। मेलो नचलेर जाम लागिरहेको थियो। म आएपछि त आमामामा मेलो त यहाँ त के उडे उडे नि हौ। अब यो फिल्डमा हामी के गर्दैछौँ भन्ने प्लान छ भने चाहिँ मटरको लागि तयारी। चलपल चलपल दसैंको चलपल यहाँदेखि पछाडि छैन है। चलपल चलपल ल आइपुग्यो। यो उकालोमा चाहिँ सकेन स्कुटीले सक्ने हो कि, तर मै बस्नु सकिनँ। यस्तो छ हो। होइन हो, त्यताबाट होइन नि त। आमामामा यस्तो छ। सो फाइनल्ली हामी चाहिँ आइपुग्यो बिहानको यात्रादेखि चाहिँ। बाबा रे बाप। हेलो गुड मर्निङ सबैजनालाई, र तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ सुरु गरिसकेको छु। सो तपाईँहरूकै साथमा। सो आज चाहिँ एकदमै ब्युटिफुल डे भएको छ, एकदमै मौसम दामी भएको छ। सो आजदेखि चाहिँ दसैँ पनि मचिएर होला, दसैँ पनि एकदमै बाटोमै उभिसकेको छ र सबैजना दसैंको लागि तर्खर मचिरहेको अवस्था छ। अनि त्यही अवस्थामा चाहिँ अनि तपाईँहरूले पछाडिको भिडियोहरू पनि देखिहाल्नुभयो, जुन चाहिँ मेरो बुबुको त्यो गाडीहरू बनाएको। सो त्यो गाडीलाई चाहिँ म अब ह्यान्ड ओभर गर्नको लागि गइरहेको छु। त्यो चाहिँ मैले पुऱ्याउनुको लागि चाहिँ अब म सिङताममा निस्किसकेको छु। अहिले भने चाहिँ म बर्मेकमा छु। सो आजको दिन तपाईँहरूलाई छोटो आजको सन्नी डे भएको छ देखाउन गइरहेको छु है त। यस्तो किसिमको दिन छ आजको चाहिँ, एकदमै रमाइलो रमाइलो दिन छ है। सो अब तपाईँलाई म फट्टै बाटोमा या सिङताममा भेट्ने छु है त। के गाइज, म चाहिँ निकै तलसम्म आइसकेको छु र पछाडि चाहिँ आउँदैछ हाम्रो सोलोमन भाइ। अनि सोलोमन भाइ लानै पर्ने भयो स्कुटी लिएर, किनभने आउँदा चाहिँ गाडी चाहियो। त्यही कारणले गर्दाखेरि दुई खुट्टैमा पटट गरेर आउनुपर्ने हुन्छ र किन एउटै जग्गा जाने, सँगै जाउँ न भनेर एकछिन वेट गर्दैछु। भाइ आउँदै रहेछ बाटोमा। म चाहिँ अहिले यहाँनिर निकै तल आएर बसिरहेको छु। अन्त माथि भन्नुपर्दाखेरि उनी दुईजना आउँदैछ, दाजु बहिनी। सो बहिनीलाई पनि धेरै भयो नभेटेको, हाम्रो युम्पी बहिनी। अन्त उहाँसँग पनि आज सानो भेटघाट हुने नै छ। अन्त आज भनेदेखिलाई चाहिँ आजको दिन चाहिँ एकदमै सुहाना रमाइलो दिन छ। अनि यो रमाइलो दिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गरम हुन्छ। अनि यो रमाइलो दिनमा गरम हुँदाखेरि चाहिँ भतभत पोल्छ। अनि त्यही कारणले गर्दाखेरि छिटो छिटो गरेर आउनुपर्ने हुन्छ। अन्त यो गाडीको मालिक अन the वेमा छ। अनि यो गाडी मैले जिम्मा दिनुपर्ने हुन्छ। अनि किनभने दसैंको माहौल मच्चिसकेको छ र लागिसकेको छ। अनि उहाँहरूले भव्य रूपले र सभ्य रूपले मनाउनुको लागि चाहिँ पूर्ण रीतिले रेडी भइसकेको छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म पनि यहाँनिर यो गाडीलाई हस्तान्तरण के के भन्छ नि हौ, त्यो गर्नुको लागि बसिरहेको छु। अनि अहिले ट्याक्सी गाडीहरू कुद्नु थालिसकेको छ र भाइ आएको जस्तै लाग्दैछ। यहाँ हेर्नुहोस् कति मजाले साडीमा सरर कुदाउनु हुँदैछ। यतिको चाहिँ हुनु पऱ्यो नि त हाम्रो चेलीहरू। हाम्रो भाइ चाहिँ यो बाटो भएर आउँछ अनि म चाहिँ बाटैमा पर्खेर बसिरहेको अवस्था। अनि यो ब्याकग्राउन्ड म्युजिक राम्रो सुन्नु हुँदैछ होला। यो बज्दाखेरि चाहिँ सानोको याद आउँछ, स्कुलदेखि फर्किँदाखेरि च्यानानेनेनेनेनेने गरेर बस्दाखेरि ओहो त्यो त कस्तो मजाको दिन थियो है। अन्त त्यो याद आउँछ। आजको दिन चाहिँ कस्तो रमाइलो दिन छ, तर रमाइलो दिनमा चाहिँ सिङताममा चाहिँ गरम पनि खप्नुपर्छ। ओ हाम्रो ग्याङ आइपुगेको छ है। आमामा जय मसी। होइन ठुलो हेलमेट चाहिँ यता दिएको अन्त।
होइन, आइफोनको लागि फेरि बधाई छ।
धन्यवाद।
16 प्रो, यो 16, आज 16 प्रो पनि छ म्याक्स।
हो र?
ल गाडीमा चढ, गाडीमा चढ।
म चाहिँ गाडीमा बस्नुपर्ने हो।
अन्त के जानु सक्छ? बस्नु नि अन्त, गाडी खाली छ त अन्त।
म स्कुटीमै बस्छु नि।
ए हो, ए ल त्यसो भने किन स्कुटी साह्रै मनपर्छ?
हजुर। पुरा मजा लाग्छ स्कुटीमा, गाडीमा चाहिँ खै धुक्कै बस्छ, स्कुटीमा चाहिँ।
ए हो लु, यसको अलिक धुलो धुलो उडाइदिनु है।
मजा लाग्दैन।
ए ल ठिक छ। सो बहिनी चाहिँ बिचरा गाडीमै चढोस्, स्कुटीमा साह्रै पर्छ, चेलीबेटीको अनुहारहरू बिग्रिन्छ भनेर चाहिँ मैले सोचेको पर्खेको, तर ऊ त स्कुटी नै मन पर्यो अरे। गाडीमा चाहिँ चढिरहनु पाउँछ अरे, स्कुटीमा चाहिँ हतपत पाउँदैन अरे। त्यही भएर दुईजना मजाले इन्जोय गरेर गइरहेको छ। सो म चाहिँ गाडी पछाडि पछाडि चलाइरहेको छु। सो साथीहरू अब हामी डाइरेक्ट गएर सिङताममा भेट्नेछौँ अनि मेरो बुबुसँग पनि तपाईँलाई भेटाउने छु है त। यो छ नि त धुलो चाहिँ यस्तो हुन्छ यहाँको चाहिँ। अहिले चाहिँ हामी यहाँनिर तल आइपुगेको छौँ खोला तर्ने टाइममा। यहाँनिर चाहिँ एकदमै धुलो उठ्छ, बङ बङ। सबै खिड्कीहरू बन्द गरेर कुदाइरहेको छु है त। यो चाहिँ पहिला दामी यहाँनिर ब्रिज थियो, तपाईँलाई यादै भएको कुरा हो। यो चाहिँ फ्लडले लगेर अहिले यहाँनिर नयाँ बनाइसकेको छ। यस्तो डरलाग्दो जाम, आमामामा, एउटा गाडी राख्ने जग्गा छैन। फाइनल्ली म सिङताम आइपुगेँ साथीहरू। आजको चाहिँ यस्तो पुरा जाम छ, गाडी राख्ने त कुरै छैन। म चाहिँ आइपुगेँ फाइनल्ली। अन्त यहाँ बुबु चाहिँ आउँदै हुनुहुन्छ अरे, सो पछाडि रहेछ।
गान्टो।
ल ल ल आइपुग्यो बुबु।
यस यस यस, welcome छ, welcome छ,
यस यस। ओ सिटी फुक्दैछ गुरुजीले, गुरुजी उल्टा भन्नु पऱ्यो नि, त्यो लानु पर्यो नि।
welcome छ, welcome छ स्टे ट्युनमा।
ल दसैंको चलपल चलपल, गाडी स्टप गरेको छुइनँ मैले।
आयो, आइहाल्नु यो ल्याइदिएको छु मैले।
आम्मा के हो यो चाहिँ, ल्याइदिइहाल्नु भएको अन्त?
माथि भएर यसको भनी निस्क्यो।
ए ल ठिक छ
म त अस्ति तेह्रमा जाँदैन भनेर झन् उहिले दिइहालेँ।
फेरि है। ल यहाँ गाडी राख्नै छैन अन्त।
धन्यवाद, thank you so much.
ल ल ल गएको।
अब यहाँदेखि तेह्र
अब यहाँनिर बातचित राम्रो भएन जामले गर्दा, बिर्स्यो क्या हौ गाडी कुदाउनु।
त्यसै हो है। ल केही पनि ल्याइनँ, माथि दोकानै खोलेर केही पनि ल्याइँदैन।
हतपत लाग्दैन त। ल हुन्छ हजुर। ए किन ल्याउनु पर्छ, 1 लाख रुपियाँको सामान लिएर आएछ कि।
अब भोलि पर्सि
ल करोडको सामान आएको छ मेरो।
ल
ल ल हुन्छ ल ल।
बाई बाई, बा फेरि भेटौँला।
अरे दादा रे दादा, के साह्रो हो दसैँको मान्छेहरू। अरे दादा रे, के साह्रो आज सोलोमनले त है।
स्कुटी राख्ने जग्गा नपाएको आज त। हो नि, यहाँ हेरेर परको पर पनि झन्डै 10 मिनट जस्तो बस्यो।
आज चाहिँ सोलोमन भाइले दसैँको लुगा किन्नु आइरहेको छ सिङ्ताम बजारमा। खोइ कता गयो किनिदिने मान्छे चाहिँ हरायो त। यो बिउ पर यता हौ, ए त्यहाँ अरे। ल ए मलाई खिच्दै नि म। आज चाहिँ दसैँको लुगा किन्नु आएको छु हो।
लु भेना,
दसैँ मैले यो किनिसकेको छु। यो चाहिँ हो डाइनोसरको हड्डी।
यो डाइनोसरको हड्डीले चाहिँ टायर कुदाउँछ।
अनि किनिदिने चाहिँ यता, अब सरम गरेर हुँदैन मेरो ब्लगमा।
ऊ लु यहाँनिर चाहिँ यहीँ हाउस अरे।
भेना म गर्दिनँ।
लु भेना, यहीँ हाउस।
अरे दादा रे, लुगा त यो पनि जकीकै हो।
Adidas, Nike, Adidas, Nike.
So एउटा काम गर्नु आउँदा एउटा काम बिग्रिएको छ। अन्त भाइको चाहिँ यहाँनिर चस्मा 3 टुक्रा भएको छ। सो यसलाई चाहिँ अब बनाउनुको लागि आएको, बन्द रहेछ नि त, त्यो
About to cry.
रम्फू स्ट्यान्डमा पनि छ।
भएर।
भेनाको भारी चाहिँ म बोक्नु पऱ्यो है।
ए भइहाल्छ हौ यो, भइहाल्छ हौ यो, यो हड्डी गरौँ छ नि फेरि।
खै भेना मलाई दिनुहोस्, खै दिनुहोस्, भइहाल्छ भने।
हामी चाहिँ घुम्दै घुम्दै यहाँ आइपुग्यो हो। भाइ चाहिँ एकदमै दुखी छ किनभने करोडको चस्मा फुट्यो। भाइको मन पनि यसरी सिसा जस्तै चकनाचुर फुटिरहेको छ अहिले, अनि बोल्नु पनि छोडेको छ। युम्बी,
ए
झोला बाहिर निस्किनु।
यो चस्मा जस्तै उसको मन पनि चकनाचुर भएर फुटेको छ।
खट्टै।
अन्त अहिले 2 करोडको जुत्ता फाट्यो आफू यो गतिमा हो।
बनिँदैन अरे नि त,
मायालुले दिएको भ्यालेन्टाइन्स डेको गिफ्ट, यसलाई म किन टाल्दैछु भन्दाखेरि इतिहास लुकेको छ नि त, त्यही भएर मात्रै टालेको। भ्यालेन्टाइन्स डेमा दिएको। बहिनीको के बनाउनु छ?
होइन भेना, मेरो चाहिँ नयाँ किन्नु चाहिँ छ कि बनाएर चाहिँ हो भयो।
नै बनाएर लाउने होइन
यताको चाहिँ सिलाइदिनु पर्थ्यो
हो, यो सिलाउँदा हुँदैन। यहाँ सोध्नु त,
के गर्नुपर्ने यसको आइडिया छैन कसैको, सोध्नु सोध्नु
यो त हुँदैन। सिसा भनेपछि सिसा र मन एउटै हो नि त, एकै फुटेपछि फुट्यो फुट्यो नि त, मन जोडिन्छ सिसा जोडिँदैन। हेर्दा यस्तो अन्त रड्डी भयो नि हौ।
के भयो
कस्तो भयो लागिरहेछ भाइले।
होइन, यसलाई चेन्ज गर्नु पाए त राम्रो हुन्थ्यो ग्लास है।
भाइ अब यस्तो योभन्दा 7 करोडको चस्मा पाउँछ होला, यो 1 करोडको बिग्रिँदा किन मन दुखाएको? नसुर्ता नगर।
भेनाको नाममा म उम्रेको हो, 1 करोडको हो कि 7 करोडको हुन्छ
अरे यो त हुँदैन। सिसा भनेपछि सिसा र मन एउटै हो नि त, एकै फुटेपछि फुट्यो फुट्यो नि त, मन जोडिन्छ सिसा जोडिँदैन। हेर्दा यस्तो अन्त रड्डी भयो नि हौ।
के भयो
कस्तो भयो लागिरहेछ भाइले।
होइन, यसलाई चेन्ज गर्नु पाए त राम्रो हुन्थ्यो ग्लास है।
भाइ अब यस्तो योभन्दा 7 करोडको चस्मा पाउँछ होला, यो 1 करोडको बिग्रिँदा किन मन दुखाएको? नसुर्ता नगर।
भेनाको नाममा म उम्रेको हो, 1 करोडको हो कि 7 करोडको हुन्छ।
अरे
बिचरा मेरो बहिनी उता हो, बिचरा यहाँ भेनाको 1 करोडको जुत्ता अरे।
1 करोडको जुत्ता बुढीले दिएको भ्यालेन्टाइन्स डेमा।
मेरो बहिनी चाहिँ पापाको याद आएर ओके भेनाको भ्यालेन्टाइन्स डेमा दिएको जुत्ता हो।
ओहो दादा रे दादा, दामी टालिदियो हौ।
यसमा रहस्य इतिहास लुकेको छ अरे भेनाको।
त्यहाँदेखि फेरि
अनि यो चाहिँ मेरो बहिनी हो। अनि उता चाहिँ बिचरा मेरो पापाको दुःख जस्तै याद आएर हाम्रो पापाको। अनि बिचरा सरसल्लाह गर्दैछ उसले चाहिँ
दामी बनाइदिएछ हौ चाचाले।
हेल्प गरिदिनु पर्ने भनेर हेल्प गर्नु बसेकै ऊ चाहिँ देख्छ यहाँनिर। मन साह्रै राम्रो छ, तपाईँले सबैले सपोर्ट गरिदिनु अरे। बिचरा दुःखीलाई सपोर्ट गरेको अरे। हात यसो गर्न, हेल्प गर्नु पायो भने खुसी हुन्छ हो, यस्तो हुन्छ नि त। त्यो चाहिँ हेल्प गर्ने मान्छे है बिचरा। बा पैसा पो रुँगेको केले बुझ्नै
म काली भइसकेको होला हौ अर्को त
10 रुपियाँ दिँदा हुन्छ?
सकेन
10 रुपियाँ दिँदा हुन्छ?
के रुँगेको त्यहाँनिर।
10 रुपियाँ चाहिँ छ,
जुत्ता।
जुत्ता हो कि पक्का?
10 रुपियाँले हुन्छ।
पक्कै जुत्ता हो? जुत्ता त लगाइरहेछ त अन्त।
के रुँगेको यहाँनिर? म त ठिक लागेन, म चाहिँ ठिक लागेन।
यहाँ छ त मेरो चेन्ज बेसी भयो नि त, 20 रुपियाँले त हुन्छ होला नि त।
म काली न काली भयो तिमीले प्यान्ट लाउँदा।
ओइ यहाँबाट केही एक्सपेक्टेसन नगर्दा पनि हुन्छ, जाउँ अब।
भाँडा ल्याउनु बाँकी छ एउटा भाँडा।
किन तपाईँलाई पनि चाहिन्छ नि त चेन्ज। मेरो यो अलिक फटाउने रहेछ क्या हौ, चेन्ज अलिक फटाउने रहेछ।
भैया भैया उसलाई चिन्छ तपाईँले?
है।
उसलाई चिन्छ? पहचानते आप उसको?
इसको
नहीं,
पहचानते तो है बहुत पहले से, लेकिन अभी नहीं, अभी अब उतना नहीं पहचानता हूँ।
बहुत पहले से। ओ ठीक है, तो एक्सपेक्टेसन पूरा कम। चलो चलो इधर मत बैठो है।
अब निस्किनु लागेको। अब यहाँ युम्पी चाहिँ यहीँ बस्छ, युम्पीको डरलाग्दो सपिङ छ। अब हामी यहाँबाट जाँदैछ हो। सोलोमन यहाँनिर पानी ल्याउनु गएको छ।
ओहो, पानी नलिआयो।
खै कता गयो? खोइ पानी?
पानी पाउँदैन रहेछ,
पानी छैन?
छैन रहेछ नि यहाँ हाल्नुको लागि।
ए लु अब हामी जाउँ। ल बिस्तारै भेट्दै गरौँ। ल
यतापट्टि यहाँदेखि त
पर किनौँ न, बाटो बाटोमै पाइहाल्छ।
म सिटमा लाउनुको लागि हो।
ए होइन, एक कहाँ एकछिन बस्दा भइहाल्छ नि।
अनि कहाँ भिजेर चाहिँ जानु हौ अन्त?
सिटमा लगाउनुलाई चाहिँ 20 रुपियाँको पानी किन्नु। ए
अनि
ए त्यसो गर्नु
प्रभुजी, अनि पार्किङ 20-30 रुपियाँ दिनु।
बन्दले त्यसो हुन्छ त।
ए प्रभुजी, ल ल बहिनी भेट्दै गरौँ है। हजुर के गर्नु अब, तिनजना अट्दैन।
भेना लाउनु नि, म त यही लाउनु पऱ्यो भेना।
ल यही ल ल हामी गयो, ल भेट्दै गरौँ।
हुन्छ,
भोलि चर्च आउँछ होला नि कि उतै जाने?
यतै जान्छु होला हौ।
यतै मतलब अहिले त साह्रो छ बुझ्नु।
फुल गस्पल चर्च।
ए फुल गस्पल। ल दसैंको चलपलले स्कुटी पार्किङ पनि चाहिँ यहाँनिर छैन। यस्तो यहाँनिर भइरहेको छ सिङतामको चलपल।
भेना सक्छ भेना चलाउनु।
तपाईँ चलाउनु नि, म कहाँ, म भनेको हिजोअस्तिको भुसुना, हिजोअस्तिको भुसुना सिक्दै गरेको।
खोइ यहाँको सानो थियो नि, सानो कागजको, सानो कागज यहाँ थियो नि एउटा।
के छ खोइ कागज? ए म गोजीमा लगाएँ एकछिनै। ए यहीँ उडिगएको रहेछ त यहाँनिर।
लगाइहाल्छु नि ल कलेजी।
यसो गर्ने बेला भयो नि, भरे देख्छ नि त्यहाँ।
ए हुँदैन, अघि झऱ्यो नि।
ल ल ल ल ल ल दसैंको चलपलमा चढ्दा हुन्छ, लडाउँदैन होला नि।
चढ्नु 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 भइहाल्छ
लडायो भने उठ्नु चाहिँ छिटो चाहिँ म।
भइहाल्छ।
ए
अब फोन चाहिँ जोगाउनु कि
बारे बाबा रे बाबा बाबा, आज कति दिन पछाडि चढेको कि डर डर लाग्दै त हो नि त साथी।
साह्रै चल्दैछ होइन।
केटाहरूले त फेरि कुमले भुइँहरू छुवाउँदै कुदाउँछ भनेको सुनेको थिएँ होइन। पापा डर लाग्दैन हौ, भुइँहरू चाहिँ छुवाउनु भएन है।
घोडाहरूले भुइँ
आम्मा, के हो यस्तो जाम? आज मलाई यतै छोडिरहेको छ होला हौ। के उल्टा खिचेछु नि त। ए ए चलपल चलपल गऱ्यो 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 गऱ्यो। दिउँसै बत्ती बालेर हिँड्नेछ हाम्रो केटाहरू यहाँनिर। हेडलाइट मलाई आज सिरवानीमै छोडिरहेको छ होला हौ। चलपल चलपल चलपल। गाजरहरू ल्याउनु भन्दै थियो, बिर्सेछ नि हौ।
के गर्नु बिहान? फर्किनु
त्यस्तोमा है को नि त अगाडि पाउँछ होला।
फर्किनु, के ल्याउनु बिहान?
गाजरहरू ल्याउनु भन्दै थियो नानीको लागि।
फर्किनु।
फर्केर चाहिँ ओके, हामीले चाहिँ यहाँनिर अलिकति सामान बिर्स्यो। आजको पार्किङ चाहिँ यहाँसम्म लागेको रहेछ। आमा कस्तो छ अन्त,
पार्किङ
आज दसैँ चाहिँ लागेको रहेछ है। यो छ त पार्किङ त। अरे लो, यो हो नि त हौ, यहाँसम्म हेर्नु त है। अन्त
स्कुटी पार्किङ त आज पाएन अन्त।
आमा ए हेर्नु आर्मीको अन्त झार्दै झार भएको गाडी रहेछ। हल्का हामी माथि आइपुगिसकेको छौँ। पहिला चाहिँ यहाँनिर पहिरो हुन्थ्यो, अहिले चाहिँ यहाँनिर मैदान भएको छ, मैदान।
ए
भाइको हकाइ। अब हामी यहाँ जाँदैछौँ मुसा ग्यारेजमा। एकछिन मुसा ग्यारेजमा गएर चाहिँ अलिकति ब्रेकलाई मर्मत गर्नुपर्ने छ।
हेर्दै गर्नुहोस् होला हाम्रो ग्यारेज।
यहाँनिर प्याकेजसम्म जाने हो।
भैया स्कुटी थोड़ा खराब हो गया, एक एक्सीलेटर मारने से ना आगे दौड़ना चाहिए, एक पीछे दौड़ रहा है।
काम खतरनाक चलिरहेको रहेछ केटाको। भेटौँ भनेर आएको, चिनिहाल्यो नि त।
ये ना एक्सीलेटर मारने से आगे दौड़ना चाहिए, ये पीछे दौड़ रहा है।
इंजन चेंज करना पड़ेगा इसका,
ये ना ब्रिज ये करने से आगे दौड़ना चाहिए, पीछे दौड़ रहा है ना।
इंजन चेंज करना पड़ेगा, इंजन।
उल्टा लगाएर
इंजन चेंज करना पड़ेगा उल्टा। वो इसको थोड़ा इसका जूता टायर का थोड़ा ब्रेक एडजस्ट करना है पीछे वाला का।
हामी आइपुगिसकेका छौँ one of famous garage master mechanical Musa. Challenge त कम्प्लिट भयो होइन?
यो निक्लिँदैन।
बिजी छ आज यहाँनिर। अह भाइ आज अचम्मै लाग्यो तिमीले पनि यस्तो खाँदो रहेछौ।
खानु खानु
खाइदियो, प्रार्थना गरे अब बिस्तारै छोड्नु भनेको छ होइन, छोडी नहाल्नु भने। कडा कडा रहेछ।
कडा रहेछ पुरा।
आमा
गाइस तपाईँहरू चाहिँ नखानुहोस् हो, नखानुहोस् तपाईँहरू। यो खाएर झगडा गर्नु हुँदैन, नानी राम्रो हिँड्नुपर्छ, ड्युटी राम्रो गर्नुपर्छ, नाइट ड्युटीहरू त्यही हो, अरू त केही छैन।
नसिक्नुहोस् यस्तो कुराहरू। ल ल ल ल ल ल, भाइको हकै राम्रो छ, घरिघरि मलाई छोडिराख्ला जस्तो गर्दैछ।
एउटा सेल्फी स्टिक चाहिने रहेछ भेना,
आए आए।
भेना एकताल उयो जानुहोस् है तिमी तारको कि सेल्फी स्टिक लिएर दामी बनाइदिन्छु म, स्कुटी लगेरै जाउँ न।
हामी अहिले आइपुगेका छौँ नामथिङ मन्दिर।
अलिक छिटो भएन बोलाइ।
डामडिङ मन्दिर आउनु मात्रै आँटेको छौँ, आइ चाहिँ पुगेको छौँ। आजको दिन चाहिँ तपाईँहरूले भन्नुपर्दा चाहिँ यति राम्रो छ, यति राम्रो। अनि दिन राम्रो भएर चाहिँ सिङ्ताम पनि साह्रै गरम, साह्रै गरम, पाक्ला जस्तो भइरहेको छ। अनि हाम्रो यो स्कुटीको चाहिँ सोलोमनले आज एउटा स्कुटीमा लगेर हान्दाखेरि चाहिँ गति यो भएको छ। अनि यो आकाश देखाइरहेको छ यो ऐनाले। यो चाहिँ पछाडि हेर्ने ऐना हो, तर आकाश देखाउँछ यसले।
ए
यो चाहिँ बहुत ठुलो मन्दिर छ यहाँ चाहिँ, यो चाहिँ कृष्ण मन्दिर हो।
यो कृष्ण मन्दिर
अनि यो ऐनाले चाहिँ के भन्छ साथीहरू, कमेन्ट गर्नु होला।
भयो।
ए हो, मलाई नि देखाइदियो नि हौ।
हेलो, फोन झर्छ है। स्कुटी भन्दा बेसी त महँगो त फोनै परिहाल्छ अन्त।
ल आइपुग्यो। यो उकालोमा चाहिँ सकेन स्कुटीले, सक्ने हो कि तर मै बस्नु सकिनँ। यस्तो छ हो, होइन हो, त्यताबाट होइन नि त। आमामामा यस्तो छ। सो फाइनल्ली हामी चाहिँ आइपुग्यो। बिहानको यात्रादेखि चाहिँ बाबारे बाप त्यस्तो गरमदेखि यस्तो शीतल जग्गामा आइपुग्यो। अन्त सोलोमन भाइले चाहिँ स्कुटी हाँकेको सानो होइन, जग्गा जग्गामा मलाई छोडेर पनि हिँड्दै गरेको मैले देख्दै थिएँ। हौ म चढ्दिनँ हौ, म अमान भयो, म सक्दिनँ बाबु, हिँडेरै आउँछु।
कस्तो हाँसो
यति त म हिँडिहाल्छु नि। अह
बस्नु ल्याउनु, भिडियो गर्दैछु न कस्तो
अब यहीँ नसक्ने। ए पछाडि मान्छे कसरी चढ्छ हौ, ढाड दुख्यो। ए आउनुहोस् गुरुजी।
जानु भएन।
होइन जानु जानु, म आउँछु, नसक्ने नि। यस्तो छ। ए पछाडि बस्नु यति गाह्रो रहेछ। फर्स्ट टाइम जतिकै हो म चाहिँ पछाडि चढेको, अगाडि बसेर कुदाउनु त केही छैन, ढाड दुखेर। पहिला मेरो मायालुलाई चढाएर वेस्ट सिक्किमदेखि लिएर गएको, वेस्टको रिब्दी, त्यहाँदेखिको वर्षे, सामादेन भन्ने जग्गाहरू पनि गएकै हो। तर कसरी गइयो भन्ने विषय चाहिँ गम्भीर छ क्या। अन्त यस्तो साह्रो छ। अन्त जाँदैछौँ। अरे दादारी त, ए अरे बाबा रे बा, यस्तो गाह्रो पर्दो रहेछ नि त हौ। अन्त हिजो बेलुका 7 बजी हिँडेको मान्छे अहिले आउँदाखेरि छोरीले मलाई चिन्दैन होला, हेरिरहेछ हौ। ए छोरी, छोरी, हाय, अरे बाबा रे बा, यस्तो झनै मारे नि हौ,
बाइकमा चाहिँ दुईजना सँगै आउँदैछ है।
झनै मारे नि। टुप्पोमा बसेर हिँड्नु पर्दो रहेछ, म छु भनेर बिर्सिहाल्दो रहेछ। ओडाको चागो काबु काबु, अब पछाडि कहिले चढ्दिनँ, भिडियो गरौँ, पछाडि म चढ्दिनँ, काबु बनायो। अनि चढ्नेहरू पनि कसरी चढ्छ यो पछाडि भनेको भएन।
यहाँ हेर्नु न, यत्रो यहाँ पुरा थाक्छ नि।
ए
म त यहाँ बसेको थिएँ,
काबु नि हौ। अब म यहाँ, तिमी चाहिँ कसरी हिँड्थ्यौ त्यो चाहिँ अचम्मै लाग्यो।
म यहाँ बसेको थिएँ। म यहाँ नाना कसरी हिँड्ने?
नदेखाउ हामीलाई भनेको।
ए नदेखाउनु अरे गाइज, तपाईँहरू प्लिज नहेरिदिनुहोस्।
यहाँ चढ्दा, यहाँ म चाहिँ यहाँ बस्नुपर्ने हो, यहाँ बसेर आएको है म चाहिँ, भएकै कुरा हो।
होइन यहाँ त होइन, यहाँ जस्तो लाग्यो मलाई चाहिँ।
काबु काबु बनायो अनि म त टुप्पोमा बसेर सक्दिनँ भन्छ, हुइँ गर्छ।
ए जय शिव।
अबदेखि चाहिँ
यो उकालो आउनु त पुरा साह्रो पऱ्यो नि तर।
खाना खानुपर्छ,
अब दिनभरि म भेना उता पुऱ्याउनु जाउँ भनेदेखि कि डुल्दा डुल्दै नै ड्युटी लाग्ने रहेछ बेलुकाको हो।
अझै पुऱ्याउनु जानु भन्छ हौ।
अन्त चाहिँ छैन नि हिजो ए राख्नु
त्यो यी होस्, गाडीमा हालिदिन्छु मैले, गाडीमै बोकौँ होला हौ है, गाडीमै बोकौँ होला।
खोइ भेना के के दिनुहोस्, के बोक्नु गरौँ पनि चाहिँ।
हजुर खाइदिउँ छिट्टो गरेर। यो गाडीको यो ल्याइदिएछ कि बुबुले पछाडिको जम्प ब्रेक किनेर कि, अन्त उहाँले गिफ्ट दिनुभएको रहेछ।
यो दामी है, जेन्युन पार्ट्स। 3797,
अनि धन्यवाद
3797। ल यसको लागि भएन, ल हल्का गिफ्ट।
धन्यवाद। यहाँनिर मेरो माइला बुबुले गान्तोकबाट ड्रागनको हड्डी ल्याइदिएको छ। दिनभरि बोकेर हिँड्दा हिँड्दा झनै हत्तु भयो। धन्यवाद।
यो चाहिँ उयो रहेछ है, लाइलिङ, ब्रेक लाइलिङ रहेछ है, जेन्युन पार्ट्स दामी रहेछ यो चाहिँ।
हजुर ब्रेक सुज पछाडि
3797, 4000कै समथिङ भनौँ न, 4000 पऱ्यो भएन।
महँगो नि हौ, जेन्युन महिन्द्रा रहेछ। अब सकेपछि लगाउनु अरे, एडभान्स दिएको अरे। Gift Dussehra gift bumper offer.
हामीलाई त आएन दसैँ गिफ्ट।
काबु पछाडि स्कुटीमा।
जय मसीह देमा। आज भेनाको डुल्दा डुल्दा झन्डै गयो।
ल है अब फेरि मामाजीसँग लाग्यो है नानी त। आमामामामा लु दुई दिन चाहिँ कन्टिन्यू आउने अरे नानी हेर्नु।
यो चस्मा फुटेको छ कि दुई दिन जस्तो चाहिँ कन्टिन्यू आउनु पर्यो। भाँडाकुँडा धोइदिन्छु, मल बोकिदिन्छु, नानाको लुगा धोइदिउँला बरु वासिङ मेसिनमा हल्लाएर, टोइलेट बाथरुम सब सफा गरिदिन्छु।
त्यति गऱ्यो भने चाहिँ के पाइन्छ अरे
दुई दिनसम्म बस्यो भने त चस्मा पाइन्छ होला हौ, नयाँ चस्मा।
नयाँ चस्मा।
के लाख लाखको मालिक भएर।
लाख लाख त बारी मात्रै छ नि।
सो अहिले चाहिँ छु म यहाँनिर ग्रिन हाउसभित्र हो। सो ग्रिन हाउसभित्र तपाईँहरूलाई अस्तिदेखि देखाइरहेको छु। यहाँनिर धेरै हराभरा भइसकेको छ। यहाँ धेरै समयहरू दिएको कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँहरू, अब यहाँ पनि खोर्सानी नै भइसकेको छ। अनि यहाँनिर साग पनि साइड साइडमा रोपिएको छ। अब यहाँनिर पानी लगाउनुहुन्छ अरे आमाले, त्यही कारण यहाँनिर मैले पाइपलाई बन्दोबस्त गरिसकेँ। सो अब जाँदैछु म अर्को जग्गा। सो अब यहाँ चाहिँ काम कुरो चलिरहेको रहेछ, म जाँदैछु। जाने अरे हौ, अहिले नै गयो। घरमा काम हुन्छ कि होइन, त्यो हराएको कुरा खोज्नु छ अरे कि, त्यही भएर चाहिँ।
त्यसले काफी बनायो।
लु यहाँनिर चाहिँ काम मचिरहेको छ। बनायो अरे कि, बनाउँदा पनि त्यो आरी नभएर काम गरेन, निकै बेर बनाइरहेको थियो, आरी नै नभएर फुटिहाल्यो अरे।
बाँस चाहिँ पाएछ उसले।
बाँस मजाको नि कहाँबाट लिएर आएको थियो त, भएन अरे। हाम्रो घाँस काट्ने कार्य चलिरहेको छ अनि हामीले धेरै काटिसक्यौँ। यहाँदेखि यहाँ पल्लो छेउदेखि यता हो, मेलो नचलेर जाम लागिरहेको थियो। म आएपछि त आमामामा मेलो त यहाँ त के उडे उडे नि हौ। अब यो फिल्डमा हामी के गर्दैछौँ भन्ने प्लान छ भने चाहिँ यहाँ चाहिँ मटरको लागि तयारी। अब हेर्दै हेर्दै मटर पनि फल्छ, कति छिटो समय बित्छ हौ। अनि सिङ्ताम पनि कुदाउने बेला आइहाल्छ, यसले फेरि तुफान जस्तो हँसिया ल्याउँछ। मैले यहाँनिर साक्षीको मेलो उकास्नु पसेको थिएँ, साक्षी भागेर पुग्यो यहाँ हो। यस्तै छ, गाई पनि लाटै मर्छ, गाई पनि लाटै मर्छ है। तर लड्छ एक बल्डिङ, बाटा लड्छ 10 बल्डिङ हो। गाली खाइरहेको छ अलिअलि होइन सबको पर। चाहिँ अब सर यहाँनिर पनि अब मटर फलिहाल्छ है, हेर्दै हेर्दै फल्छ, हेर्दै हेर्दै फल्छ, त्यस्तो छ। हौ यो क्याप लगाउने चाहिँ खतरा छ है, ह्याट लगाउने हुन्छ खतरा लाग्यो काम गर्नुमा, हाँस्छ त्यस्तै मिठो।
यहाँ त अब
म त छक्कै लागिसक्यो छक्कै। अब यहाँनिर सानो सुन्दैछ होला। अब म छिट्टै अब माइक पनि ल्याउँदैछु, त्यहाँदेखि चाहिँ सजिलो हुन्छ, जहीँ गएर बोल्दा पनि क्लियर सुनिहाल्छ।
यहाँको क्लियर आउँछ है।
त्यसको लागि चाहिँ अब माइकको लागि चाहिँ तपाईँले लाइक सेयर हान्नु पऱ्यो मजाले, अनि मात्रै माइक किन्ने हुन्छ।
यो
अब गरिब ब्लगर मऱ्यो, गरिब ब्लगरलाई उकास न हौ, उकास मऱ्यो त हौ। कोनि कतिको कति कमायो भने म त कमाउनु त छैनै छनु त, एउटा सम्झना मात्रै हो। तर अब दिँदैछ भने नाइ पनि नभन्ने लिने। आए राईहरू भने त हौ गइ लागिँदैन, आइलागे पनि छोडिँदैन फेरि। आए तर म चाहिँ आज चाहिँ स्कुटीको पछाडि चाहिँ म बस्न सक्दिनँ, मलाई चाहिँ अनुभव भयो।
किन भएन?
बरु म अगाडि कुदाउँछु। कसरी नानालाई चाहिँ त्यत्रो टाढो टाढो पुऱ्याए जस्तो लागेको नि, घर उता रिब्बीहरू गएको।
होइन, अब भाइको चाहिँ उयो रहेछ कि म एकछिन मात्रै सक्यो भएन, अलिक अगाडि बस्यो भने त खुट्टा टेक्न टक्कै मिल्छ होइन। ऊ चाहिँ अब हात तन्किनु पऱ्यो भने चाहिँ ऊ चाहिँ कति पछाडि आएको हो।
हुन त तपाईँसँग म चढेको त्यस्तो साह्रो त मलाई अप्ठ्यारो भएन।
हामी त यसो गर्छ नि त, भनेपछि तपाईँको सिट छ, खुट्टा टक्कै टेक्नु, तपाईँ टुप्पोमा बस्यो भर्खर।
खोइ घरिघरि त यस्तो डर लागेर कहिले नचढेको जस्तो नि हौ म त।